आजको यो भिडियोमा म तपाईँहरूलाई एडजुडिकेसन रिलेटेड फेरि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। किनभने चाहिँ तपाईँहरूले जब आफ्नो स्ट्याटस चेक गर्नुहुँदैछ अन्डर एडजुडिकेसनको, तर त्यति बेला चाहिँ तपाईँहरूको कति अन्डर एडजुडिकेसन चेन्ज भएर अर्कै त्यहाँ सो हुँदैछ भने चाहिँ त्योहरूको मिनिङ के हो र यहाँ स्क्रिनमा हेर्नु सक्नुहुन्छ। तपाईँहरूको यस्तो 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 सो हुँदैछ भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ र के भएको हो, यो म तपाईँहरूलाई यो भिडियोमा सम्झाउने छु है। र यहाँ हेर्नु सक्नुहुन्छ, पहिला फर्स्टमा तपाईँहरूको अन्डर एडजुडिकेसन थियो है, र कतिहरूको विदाउट ड्राफ्ट छोडी पनि तपाईँहरूले आफ्नो चेक गर्दाखेरि है, जसको अब त्यहाँनिर भेरिफाई हुँदैछ डकुमेन्ट्सहरू, उहाँहरूको चाहिँ अन्डर एडजुडिकेसनहरूको इन्डिभिजुअल is under एडजुडिकेसन भनेको छ भने चाहिँ तपाईँको चाहिँ डिलिट भएको छैन, अहिलेसम्म डिलिट भएको छैन, प्रोसेसिङमै छ है। र यो नदेखाएर तपाईँको excluded in supplementary list date 23rd March 2026 भनेर यसरी सो हुँदैछ भने चाहिँ तपाईँको भोटर कार्ड डिलिट भइसकेको छ है सिस्टमबाट। एकछिन चेक गर्दा यस्तो सो हुन्छ, बादमा तपाईँले फेरि चेक गर्नुभयो भने चाहिँ के देखाउँछ भन्दा यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, under adjudication deleted list dated 23rd March 2026 है, यसरी देखाउँछ। अन्डर एडजुडिकेसन जुन चाहिँ थियो तपाईँको भोटर कार्डको डिटेल्स, त्यो चाहिँ अहिले यो तारिकमा चाहिँ तपाईँको डिलिट भइसकेको छ लिस्टबाट भनेर चाहिँ यहाँनिर क्लियरली लेखिदिएको छ है। र यसको तपाईँले चाहिँ यो भोटरको चाहिँ ड्राफ्ट डाउनलोड गर्ने ट्राई गरेँ, तर उहाँको ड्राफ्ट चाहिँ डाउनलोड भएन। तर यहाँनिर चाहिँ देखाउँदा स्ट्याटसमा चाहिँ यसरी सो हुँदैछ है। र अब अर्को के छ भन्दाखेरि चाहिँ अर्को म्यासेज यहाँ हेर्नु सक्नुहुन्छ, जसको अन्डर एडजुडिकेसनबाट डाइरेक्टली यस्तो सो हुँदैछ, इन्क्लुडेड इन सप्लिमेन्ट्री लिस्ट भनेर सो हुँदैछ भने चाहिँ तपाईँको नाम काटेको छैन र तपाईँको नाम चाहिँ लिस्टमा एड भइसकेको छ है। बुझ्नुभयो होला। इन्क्लुडेड मिन्स तपाईँको नाम चाहिँ जोडिसकेको छ सप्लिमेन्ट्री ड्राफ्टमा, तपाईँको नाम चाहिँ काटिएको छैन, तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स है। यस्तो देखाउनेहरूको चाहिँ एकदम गुड न्युज हो है। र अरू के छ भन्दाखेरि चाहिँ इफ तपाईँहरूको है अब अन्डर एडजुडिकेसन र इन्डिभिजुअल is under adjudication देखाउँदैछ भने चाहिँ तपाईँको पनि प्रोसेसिङमै छ है। र छिट्टै तपाईँहरूले चाहिँ स्ट्याटस चेक गर्दै गर्नुहोस् र के देखाउँदैछ हेरेर चाहिँ तपाईँहरूले छिट्टै आफ्नो एक्सन लिइहाल्नुहोस् है। If delete भएको छ भने फर्म 6 भरिहाल्नुहोस्। अपिल गरे त अब टाइम छैन, अपिल गऱ्यो भने फर्म 6 भऱ्यो भने चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ बिएलओले तपाईँहरूलाई कन्ट्याक्ट गरेर छिटो छिटो त्यसको हियरिङ भएर रिजोल्युसन पनि पाइहाल्दैछ। तर अपिलको अहिलेसम्म मैले जति पनि अब अपिल यतातिरबाट गर्नुभएको थियो उहाँहरूको रिजोल्युसन्स त आएको देखेको छुइनँ मैले है, कतिको धेरैको रिजेक्ट पनि भएको छ। र त्यही भएर चाहिँ है अब तपाईँ चाह्यो भने चाहिँ डाइरेक्टली फर्म 6 नै अपिल गरेर तपाईँहरूले चाहिँ भरेर आफ्नो भोटर कार्ड फेरि बनाउनु सक्नुहुन्छ है। र यसरी चाहिँ धेरै मान्छेको हुँदैछ र यो कसरी चेक गर्छ भनेर अस्तिको भिडियोमा पनि देखाएको थिएँ, यो भिडियोमा पनि म देखाइदिँदैछु। तपाईँहरूले यो फेरि कसरी चेक गर्नु सक्नुहुन्छ, तपाईँको अन्डर एडजुडिकेसनबाट इन्क्लुडेड भएको छ कि डिलिटेड भएको छ, कसरी चेक गर्नु भिडियोमा पनि म देखाइदिनेछु। सो पहिला प्रोसेस हेरिहालौँ है।
सबभन्दा पहिला हामीले आफ्नो फोनमा है गुगल ओपन गर्नु पर्यो। यहाँनिर सिम्पली सर्च गर्नु पर्यो भोटर सर्भिस पोर्टल। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूको स्क्रिनमा सेकेन्डमा देख्न सक्नुहुन्छ भोटर सर्भिस पोर्टल भन्ने एउटा अप्सन छ। सिम्पली यहीँनिर हामीले क्लिक गर्नुपर्छ है। त्यसपछि अब तपाईँहरूको छेउमा यस्तो ड्यासबोर्ड सो हुन्छ। अब यहाँनिर तपाईँहरूले स्क्रोल डाउन गरेर डाउन डाउन आउनु पर्यो। तपाईँहरूको अब भोटर लिस्टको चाहिँ डिटेल्स चेक गर्नुको लागि अझै स्क्रोल डाउन गर्नु पर्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ search your name in voter list है। सिम्पली यही अप्सनमा हामीले क्लिक गर्नुपर्छ। अब यहाँनिर ओपन भयो भने चाहिँ यहाँनिर सर्च इन इलेक्टोरल रोल भन्ने छ एउटा अप्सन है। त्यसको तलनिर यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट ल्याङ्ग्वेज छ, त्यहाँनिर हामीले केही गर्नु परेन। तल इपिक नम्बर छ, यहाँनिर इपिक नम्बर तपाईँले एन्टर गरेर तल आफ्नो यहाँनिर स्टेट सेलेक्ट गर्नुपर्छ। त्यसपछि यहाँनिर क्याप्चा कोड भनेर तपाईँको स्क्रिनमा सो हुन्छ, त्यो same to same captcha code त्यहाँनिर फिल गरेर सर्चमा क्लिक गर्नुपर्छ। जस्तै क्लिक गर्नुहुन्छ तपाईँको डिटेल्स यहाँनिर सो भइहाल्छ है। यसरी देखाउँदैछ भने तपाईँको डिलिट भएको, इन्क्लुडेड देखाउँदैछ भने तपाईँको एड भएको हो है। अन्त चाहिँ तपाईँको अन्डर एडजुडिकेसन मात्रै छ भने चाहिँ तपाईँको अन्डर प्रोसेसमै हो है। र यसरी चाहिँ तपाईँको स्ट्याटसहरू चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है आफैले फोनको थ्रुले।
भयो होला यहाँनिर तपाईँको स्ट्याटस पहिला कस्तो थियो र अहिले कस्तो देखाउँदैछ। ड्राफ्ट डाउनलोड भएको छैन तर त्यहाँ तपाईँको प्रोसेस देखाउनु थालेको छ है। एपमा तपाईँले हेर्नुहुन्छ त्यहाँ चाहिँ एक्टिभ देखाउँदैछ, किनभने चाहिँ जस्ट यो भर्खरै अपडेट भएको हो त, त्यही भएर तपाईँको त्यहाँ सिस्टममा पनि एक्टिभ देखाउँदैछ। छिटो छिटो अब डिलिट भएको छ भने चाहिँ भरिहाल्नुहोस् है। यति नै मलाई भन्नु थियो भिडियोमा। I hope तपाईँलाई यो भिडियोमा जानकारी तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला र यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियो पाउनुको लागि चाहिँ मेरो पेजलाई फलो नगरी नजानुहोस् होला है। So see in the next video. Bye bye.